नमस्कार, म अर्जुन ज्ञवाली। भारतको राजधानी नयाँ दिल्लीमा कार बम विस्फोट भएको छ करिब यो 12 वर्षपछि। यसमा जैश ए मोहम्मद लगायत इस्लामिक जिहादीहरूको हात रहेको भारतीय सञ्चार मिडियाहरूको दाबी छ र त्यसमा उनीहरूले डाक्टर मोहम्मद अमार सहित केही जैश ए मोहम्मदसँग आबद्ध रहेका इस्लामिक जिहादीहरू सामेल रहेको भनेर त्यहाँका सञ्चार मिडियाहरूले समाचार प्रसारण गरिरहेका छन्। यसै समयमा बङ्गलादेशको राजधानी ढाकामा 11 ठाउँमा बम विस्फोट भएको छ र जो भारतले लाल किल्लामा भएको जो आतंकवादी हमला, जो कार बम विस्फोट हो, त्यसलाई जो पाकिस्तान लक्षित भनेको छ, पाकिस्तानको राजधानी मा पनि यस किसिमको हमला पाकिस्तानको अदालतभन्दा अगाडि भएको छ। र यो एकैपटक दिल्ली, बङ्गलादेश, भारत, बङ्गलादेश र पाकिस्तान तिनै ठाउँमा यस किसिमको आतंकित हमला भएको देखिन्छ। अब योभन्दा पहिला जो काश्मीरको पहलगाममा भयो, जहाँ 27 जना अब पर्यटकहरूको हत्या भयो, अब त्यो पनि यस्तै किसिमले गराइएको थियो र त्यसका पछाडि अमेरिकनहरूको हात रहेको कुरा र त्यसैका आधारमा भारत पाकिस्तान युद्ध, योभन्दा अगाडि जो भारतले अपरेसन सिन्दूर भनेर घोषणा गर्यो, त्यो युद्ध भएको धेरै समय भएको छैन, फेरि अब अर्को के भन्दा आतंकित हमला दिल्लीमा भएको छ। अब दिल्ली तपाईँको के भन्दा भारतीय मिडियाहरूको प्रोपागन्डा एउटा अजीब खालको हुन्छ। त्यो नेपालका मिडियाहरूको जति स्तर भारतीय मिडियाहरूको छैन, त्यसले भारतीय मिडियाहरूको प्रोपागन्डा तपाईँको के भन्दा त्यो एउटा उनीहरूको के हुन्छ भने कन्सपिरेन्सी थ्योरी फैलाउने किसिमको हुन्छ। जस्तो उनीहरूले पहिला नेपालको माओवादी सीमापार आतङ्कवाद जो स्वयं भारतले संरक्षण गरेको थियो, यसलाई उनीहरूले त्यहाँका मिडियाहरूले जोरदार रूपमा चिनियाहरूले चलाएको भनेर प्रोपागन्डा गर्थे। अथवा त्यो भारतीय मिडिया मात्रै होइन, त्यहाँ रहे भारतीय मिडिया मात्रै होइन, त्यहाँको अब जिम्मेवार राजनीतिक तहमा रहनुभएका तपाईँको चाहिँ भारतीय जनता पार्टीका संस्थापक वरिष्ठ नेता लालकृष्ण आडवाणीले समेत पशुपति से तिरुपतिसक रेड करिडर, अनि पशुपतिबाट तिरुपतिसम्म के भन्छ कम्युनिस्टहरूको रेड करिडर भनेर, जबकि उहाँले आफै पनि प्रोपागन्डा तपाईँको के भन्दा गर्नुभयो लालकृष्ण आडवाणीले, जबकि माओवादीसँग निरन्तर सम्पर्क स्वयं भारतीय जनता पार्टीका अर्का संस्थापक अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रदेखि लिएर त्यहाँको इन्डियन इन्टेलिजेन्स एजेन्सी र विभिन्न तपाईँको एफबिआईसँग जोडिएका तपाईँको अधिकारीहरू माओवादी सीमा नेपालमा चलाइएको माओवादी सीमापार आतङ्कवादसँग र त्यस खालका आतङ्ककारी के भन्दा नेतृत्वले उनीहरूले नै संरक्षण दिएका थिए। त्यसले भारतले जति अरूलाई प्रोपागन्डा गर्छ त्योभन्दा बढी सीमापार आतङ्कवाद भारतले नै चलाइरहेको छ। फेरि यो हामीले बिर्सनु हुँदैन। त्यो जस्तो विगतमा स्वयं तपाईँको चाहिँ रका पूर्व निर्देशक बी रमणले काउ बोइज एन्ड रको नालीबेली भन्ने पुस्तकमै लेख्नुभएको छ, जबकि लिट्टेलाई सबैभन्दा बढी सहयोग इन्दिरा गान्धी र राजीव गान्धीले गर्नुभएको थियो। त्यसकारण लिट्टे मार्फत जस्तो राजीव गान्धीको हत्या हुने परिकल्पना सम्भवतः भारतले गरेको थिएन भनेर आफ्नो पुस्तकमै लेख्नु भएको छ बी रमणले। भनेपछि श्रीलङ्कामा पनि सीमापार आतङ्कवाद भारतले नै चलाएको थियो, हैन। र यस किसिमका घटनाहरू तपाईँको के भन्दा इन्डियनहरूले आफैले चलाउने र आफैले तपाईँको के भन्दा अरूले देखाएर प्रोपगन्डा गर्ने पनि गर्दछन्। त्यसको सबैभन्दा तपाईँको बलियो प्रतिबिम्बित उदाहरण र साक्षी नेपाल नै छ, हैन। शीतयुद्धकालमा नेपाल एयरलाइन्सको विमान अपहरण गिरिजाप्रसाद कोइरालाहरू मार्फत गराउनेदेखि लिएर पछिल्लो माओवादी सीमापार आतंकवाद भारतले गर्दा तपाईँको चीनको प्रोपगन्डा गर्ने, जस्तो तपाईँको चाहिँ अब माओवादी ब्यानरले गर्दा, तर चलाउन चाहिँ आफूले चलाउने त्यस्तो गरेको थियो। जस्तो अझ नेपालले भन्दा पहिला नेपालका माओवादीहरूलाई भारतले आतंककारी घोषणा गरेको थियो, जबकि त्यति भारतले आतंककारी घोषणा गर्दाको समयमा नेपालका माओवादीहरूलाई नेपालले आतंककारी घोषणा गरिसकेको थिएन। जब भारतले तपाईँको नेपालका माओवादीहरूलाई आतंककारी घोषणा गर्यो, त्यसपछि बल्ल नेपालले चाहिँ के भन्दा आतंककारी घोषणा गरेको थियो। त्योभन्दा पहिला राजनीतिक शक्तिकै रूपमा उनीहरूले चाहिँ के भन्दा माओवादीलाई लिएका थिए। जस्तो शेरबहादुरको समयमा जो माओवादीलाई आतंककारी भनेर घोषणा गरियो, जस्तो प्रचण्ड बाबुराम मोहन वैद्यहरूको जो टाउकाको मूल्य तोकियो, कसैको 50 लाख कसैको 25 लाख, त्यो भारतले आतंककारी घोषणा गरेपछिको घटना थियो। तर त्यही माओवादी तपाईँको सीमापार आतंकवादलाई, जसले नेपालमा सैनिक ब्यारेकमाथि आक्रमण गरेका थिए, प्रहरी चौकीमाथि आक्रमण गरेका थिए, यहाँका धर्मगुरुहरूमाथि हत्या गरेका थिए, ती सबै के भन्दा स्वयं अहिलेका नरेन्द्र मोदीका राजनीतिक गुरु अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा उहाँका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रको सम्पर्कमा थिए र त्यो सम्पर्कबाटै उनीहरूले चाहिँ यो खालको गतिविधि चाहिँ गरेका थिए। यसमा त्यहाँको ब्युरोक्राट्स थियो, त्यहाँको कङ्ग्रेस थियो। जस्तो अहिले यहाँ अब एक थरी के छन् भने विशेष त उनीहरूले बीजेपीको दलाली अर्थात् आरएसएसको दलाली गर्ने क्रममा, किनभने भारतमा सत्ता बीजेपीको छ, पावरमा आरएसएस भएको हुनाले उनीहरूले माओवादी सीमापार आतङ्कवादलाई त्यो एउटा कङ्ग्रेस र सोनिया गान्धीसँग जोडेर त्यो वाजपेयी र वाजपेयीको सुरक्षा सल्लाहकार ब्रजेश मिश्र, उनको रक्षा मन्त्री जर्ज फर्नान्डिससँग भएको कनेक्सनलाई उनीहरूको के भन्दा त्यो बीजेपीको हात थिएन जस्तो गराएर उनीहरूले प्रस्तुत गर्न खोज्छन्। त्यो चाहिँ के भन्दा गलत हो। यी के भन्दा रेकर्डेड कुराहरू हुन्। अब यो जस्तो प्रचण्ड बाबुरामहरूले उसलाई वाजपेयीले निवेदन दिएको कुरा अथवा जर्ज फर्नान्डिसले माओवादीले हतियार दिएको कुरा आफैले बोलेका छन्। ब्रजेश मिश्रले सम्पर्क गरेको कुरा पीके हर्मित थाराकनदेखि लिएर रका धेरै अधिकारीहरू सम्पर्कित रहे। त्यसमा दक्षिण एसियामा सीमापार आतङ्कवाद उनीहरूले भन्दा बढी प्रपगन्डा अब उनीहरूको त्यो के भन्दा पाकिस्तानसँगको प्रारम्भदेखि नै हिन्दुस्तान पाकिस्तान विभाजन भयो। त्यो प्रारम्भमै ब्रिटिसहरूले त्यो ट्याक्टिक्स चाहिँ उनीहरूले के भन्दा अपनाए, त्यस कारण उनीहरूमा त्यो फोबिया एउटा तपाईँको जुन पार्ट रह्यो। तर वास्तविक सीमापार आतङ्कवाद पाकिस्तानले इस्लामिक जिहादी अब त्यो चलाएको होला, त्यो भारतसँग त्यो रेकर्ड होला, तर भारतको रहले पनि के भन्दा दक्षिण एसियामा यस किसिमका विविध खालका आतङ्कवादहरू चलाएको छ। त्यसको प्रतिबिम्बित नेपालको माओवादी, श्रीलङ्काको लिट्टे, अब तपाईँको हिमाचलमा दलाई लामालाई राखेर उनीहरूले तपाईँको जुन के भन्दा चीन विरुद्ध खाम्पा होइन, तपाईँको जुन के भन्दा गतिविधिहरू, त्यस किसिमको अघोषित रूपमा भारतले पनि सीमापार आतङ्कवाद चलाएको छ। अब यो अहिलेको तपाईँ चाहिँ त्यो भारतले चलाएको सीमापार आतङ्कवाद पनि फेरि वेस्टर्नसँगै रहेर चलाएको, पश्चिमासँगै उसले ऐक्यबद्धता गरेर चलाएको सीमापार आतङ्कवाद हो। किनभने एफबिआई त दिल्लीमा छ, सिआइएको शाखा एफबिआई दिल्लीमा छ र एफबिआईसँग रहेको कनेक्सन छ होइन। अब त्यसले गर्दा जस्तो यो अहिले जो घटना एकैपटक भयो यो बङ्गलादेश, पाकिस्तान र भारतमा, अब यो बदलिँदो ग्लोबल पोलिटिक्सको प्रभावमा यस खालका तपाईँको जुन भएका छन्। जस्तो किनभने अब यो अब यसको तपाईँको कनेक्सन इस्लामिक जिहादी तपाईँको जुन यो आतङ्कवादसँगको कनेक्सन यो सिआइएसँग नै छ। जस्तो शीतयुद्धकालमा मुजाहिद्दिन, मैले यो भिडियो पनि बनाएको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। शीतयुद्धकालमा मुजाहिद्दिनहरूलाई सिआइएले तालिम दिएको, जस्तो ओसामा बिन लादेनदेखि लिएर त्यो शीतयुद्धकालमा मुजाहिद्दिनहरूलाई तालिम दिँदाखेरि त्यसको केन्द्र पाकिस्तान रह्यो, किनभने त्यति बेला पाकिस्तान र अमेरिका शीतयुद्धकालमा एक ठाउँमा थिए, होइन। र त्यो शीतयुद्धकालमा जो अफगानिस्तानबाट सोभियत सङ्घलाई उनीहरूले विस्थापित गर्ने क्रममा हेर्नु, यहाँनिर छ इस्लामिक आतङ्कवादको तपाईँको चाहिँ जरो पाकिस्तानीहरूको कहाँनिर छ भन्दा ठ्याक्कै वेस्टर्नसँग छ क्या। जस्तो इन्डियनहरूको सीमापार आतङ्कवादको जरो पनि वेस्टर्नसँग छ, पाकिस्तानको इस्लामिक तपाईँको जिहादीहरूको जो भारतले भनिरहेको छ पाकिस्तान पाकिस्तान, त्यसको पनि वेस्टर्नसँग छ। तर अब भारतले वेस्टर्न किन भन्न सक्दैन भन्दाखेरि फेरि दक्षिण एसियामा अन्यत्र चलाउने सीमापार आतङ्कवादमा त भारत वेस्टर्नसँग जोडिएको छ। त्यसकारण भारतले पाकिस्तान भन्छ, पश्चिमा भन्दैन क्या। त त्यहाँ छँदा त पाकिस्तान पनि पश्चिमा पनि होला, पाकिस्तानभित्रको पश्चिमा होला। जस्तो नेपालमा माओवादी सीमापार आतङ्कवाददेखि कङ्ग्रेस सीमापार आतङ्कवाद चलाउँदा भारत मार्फतको पश्चिमा हो नि त, होइन? त्यो सिधै स्टेट वेस्टर्न त होइन। जस्तो 30को नेपाल एयरलाइन्सको विमान अपहरण गर्दा पनि भारत मार्फतको वेस्टर्न हो। जस्तो बीपी कोइराला त इन्टरनेसनल सोसलिस्ट वेस्टर्नसँग जोडिएका हुन्। त्यो विमान अपहरण त के भन्दा कङ्ग्रेसले गरेको, गिरिजाप्रसाद कोइरालाले गरे बीपीका भाइले उनको सल्लाहमा, त्यो इन्डिया मार्फतको वेस्टर्न हो, होइन? सही, त्यो इन्डिया मार्फतको वेस्टर्न हो। जस्तो नेपालमा माओवादी सीमापार आतङ्कवाद पनि इन्डिया मार्फतको वेस्टर्न हो, त्यस्तै जो जिहादी तपाईँको भारतमा चलाइएको छ त्यो पाकिस्तान मार्फतको वेस्टर्न हो। तर अब इन्डियनहरू वेस्टर्न किन भन्दैनन् भन्दाखेरि अब इन्डियनहरूले वेस्टर्न किन नभन्नु भन्दा आफै वेस्टर्नसँग छ। जस्तो माओवादी हिंसा चलाउनु त इन्डियन वेस्टर्नसँग छ, जस्तो श्रीलङ्कामा लिट्टे चलाउँदा पनि इन्डियन वेस्टर्नसँग छ, जस्तो दलाई लामाको उसमा खाम्पाहरूलाई तपाईँको चलायमान गराउने कुरामा पनि इन्डियनहरू वेस्टर्नसँग छ। यहाँनिर छ नसा, होइन? जस्तो उनीहरू anti Chinese anti Pakistani phobia बढी चलाउँछन्, तर वेस्टर्न उनीहरू किन चलाउँदैन? जस्तो उनीहरू इजरायलको पक्षमा किन उभिन्छन्, नसो त्यहाँ छ कि यिनीहरूको, होइन? जस्तो इजरायललाई उनीहरू फेरि तपाईँको त्यो जियोनिस्टलाई चाहिँ के भन्दा मित्र मान्न पुग्छन्। जस्तो आरएसएस छ, जस्तो आरएसएसको पनि नसो कहाँ छ भन्दा वेस्टर्न छ। उसको नसो वेस्टर्न भएको हुनाले उनीहरूले त्यो वेस्टर्नको उ गर्दैन। त्यसले यो अहिले जो बङ्गलादेश, पाकिस्तान र भारतमा एकैपटक अब यस किसिमको विस्फोट भयो, यसमा पश्चिमाहरू नै छन्। अब पश्चिमाहरू किन तपाईँको झन् यसमा छन् भन्दाखेरि उनीहरूको भनेको अब द्वन्द्वमा नै उनीहरूले चाहिँ के भन्दा आफ्नो शक्ति देख्ने कुरा। र यसको जग के हो भन्दाखेरि शीतयुद्धकालमा जो तालिबानलाई सिआइएले सहयोग गरे, पाकिस्तानीहरूले सहयोग गरे, होइन? यो फेरि बिर्सनु हुँदैन। शीतयुद्धकालमा तालिबानलाई सहयोग गर्ने तालिम दिनेमा पाकिस्तानी पनि हो क्या, होइन? अफगानिस्तानका तालिबानहरूलाई सहयोग दिनेमा पाकिस्तानी पनि हो। त्यसमा सिआइए पनि छ, आइएसआई पनि छ। त्यो हामीले त हिस्ट्री पढेर हेर्न नै हो। त्यो किन भन्दा सोभियत तपाईँको चाहिँ के भन्दा उसका विरुद्ध, सोभियत उपस्थितिका विरुद्ध अफगानिस्तानको, किनभने सोभियत सङ्घको भारतसँग त्यति बेला के भन्दा सुरक्षा रणनीतिक साझेदारी थियो। त्यसकारण त्यो शीतयुद्धकालमा त्यो थियो। यो अहिले देखिएको के हो भन्दा त्यो शीतयुद्धकालको अवयवहरू, होइन, अवयवहरू। त्यसले गर्दा यसभित्र यसमा पश्चिमाहरूको के भन्दा प्रभावशाली उपस्थिति छ। जस्तो उनीहरू अब योभन्दा पहिला काश्मीरमा पहलगाम घटना घटाए। अब पहलगाम घटनाको विषयमा पाकिस्तानको प्रधानमन्त्रीले भन्दा भन्दै भारतले युद्धको घोषणा गरे। जस्तो उनले पाकिस्तानको प्रधानमन्त्रीले त्यति बेला ल यसको चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय छानबिन समिति चाहिँ बनाऊ, त्यसलाई चीनले समर्थन पनि गरेको थियो, होइन? त्यो ठिक छ, हामी पनि आतङ्कवादबाट पीडित छौँ भनेर उसले भन्यो। तर इन्डियनले त्यो कुरालाई अस्वीकार गरिदियो, होइन? अस्वीकार गरिदियो मोदी र अमित शाहहरूले। अनि भारतले अपरेसन जो उनीहरूले चाहिँ सिन्दुर भनेर चाहिँ घोषणा गरेर अन्तत त्यो युद्ध विराम भयो, आफ्ना शक्ति चाहिँ परीक्षण भए, होइन? अब त्यहाँ चिनिया हतियारहरूको पनि परीक्षण भयो, अमेरिकनहरूको पनि के भन्दा शक्तिको परीक्षण भयो। अब यो अहिलेको के छ, एकैपटक तपाईँको यो तिनटै ठाउँमा जो विस्फोट भयो यो एउटै शक्तिले गरायो, त्यो वेस्टर्न हो, अब वेस्टर्न किन, जस्तो बङ्गलादेश पनि वेस्टर्न अब भन्दैन अरू अरू भन्दा, किनभने वेस्टर्नकै सरकार छ। शेख हसिना वाजेदलाई विस्थापित गरेर अहिले बनेको सरकार त के भन्दा वेस्टर्नहरूकै सरकार हो, जस्तो नेपालको सुशीला कार्कीको सरकार। जस्तो पाकिस्तानले पनि वेस्टर्न भन्दैन, किन भन्दा वेस्टर्नसँगै छ नसो, र इन्डियनले पनि वेस्टर्न भन्दैन, वेस्टर्नसँगै छ नसो। एकले अर्कोलाई देखाउने गर्छन्, तर मूल तपाईँको सेन्टरमा उनीहरू के भन्दा केन्द्रीकृत हुँदैनन् है। त्यसले यो हामीले हेर्दाखेरि एउटा कोणबाट मात्रै तपाईँको चाहिँ हेऱ्यौँ भने जस्तो निष्कर्षमा चाहिँ हामी चाहिँ पुग्न चाहिँ सक्दैन। त्यसले हामीले हेर्दा दुईटै कोणबाट हेर्नुपर्छ। जस्तो रोहिङ्गाहरूको कुरा, बङ्गलादेशबाट रोहिङ्गा बिहारमा आउँछ, त्यो भारतले दिन्छ आउनु, भारतले रोके त रोकिन्छ नि त्यो रोहिङ्गाको, त्यहाँबाट त्यो फर्काएर त तपाईँको बङ्गलादेश पठाउने कि नेपालतिर पठाइदिने भन्दा नेपालतिर पठाइदिन्छ होइन। अनि यहाँको तपाईँको चाहिँ के भन्दा एचएसएसदेखि लिएर तपाईँको चाहिँ आरएसएसले के भन्दा फेरि एन्टी इस्लामिक त रोहिङ्गा देखाएर चाहिँ यहाँ द्वन्द्व बढाउनु खोज्छ। यो यस्तो तपाईँको चाहिँ नि अब यो के भन्दा त्रिपक्षीय तपाईँको चाहिँ के भन्दा जन्जालभित्र भारत फसेको छ र त्यसले भारतका जो मिडियाहरूले जुन किसिमले प्रोपागन्डा गरिरहेका छन् त्यो त्यति त्यो हामीले के भन्दा त्यसमा चाहिँ विश्वास गर्नु हुँदैन। किन विश्वास गर्नु हुँदैन भने उनीहरू हिजो माओवादीलाई जस्तो संरक्षण गरेर त्यही तपाईँको चाहिँ माओवादीले जसलाई आतङ्ककारी घोषणा गरेका छन् उसैलाई हतियार दिएर उनीहरूले हाम्रो विरुद्ध प्रयोग गरेको कुरा त तपाईँको चाहिँ के भन्दा हामी त भुक्तभोगी छौँ होइन। कति वर्ष भएको छ र माओवादी तपाईँको अवतरण गरेको त 62 तपाईँको 63 त हो, 20 वर्ष अगाडि त अवतरण गरेको, हाम्रो त के भन्दा तरोताजा छ नि, धेरै तपाईँको चाहिँ भएको छैन। जस्तो तपाईँको कसरी भारतले सीमापार आतङ्कवाद चलाउँछ भन्ने कुरा यो तपाईँले हेर्नुहोस्। भारत यो एउटा मैले यो तुसानल भन्ने पुस्तकको 69मा यो देवप्रकाश त्रिपाठीजीले एउटा खुलासा गर्नुभएको रहेछ। मैले यो भारतले कसरी सीमापार आतङ्कवाद चलाउँछ भन्ने कुरामा यो पोइन्ट एउटा महत्त्वपूर्ण छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरेको 2061 भदौको केही समयपछि अमरेश कुमार सिंहले प्रचण्ड र बाबुराम भट्टराईसँग भेट गरे। नयाँ दिल्ली स्थित सीफोर्ट अडिटोरियम एसियाड भिलेज नजिकैको एउटा दुई तले घरको भुइँतलामा अमरेशले प्रचण्ड बाबुरामसँग पहिलोपटक भेटेका थिए। उहाँले त अब त्यहाँको ठाउँ र घर समेत बताइदिनु भयो र 2 घण्टा लामो कुराकानीका क्रममा प्रचण्ड र बाबुरामले भारत, गिरिजाप्रसाद र हामी माओवादी तीनवटै पक्षलाई समन्वय गरेर अगाडि बढिदिन अमरेशसँग आग्रह गरे। भनेपछि अमरेश कोसँग नजिक थिए भन्दा रसँग नजिक थिए। यसरी सीमापार आतङ्ककारीहरूलाई उनीहरूले चाहिँ दिल्लीमै संरक्षण दिएर तपाईँको के भन्दा वार्तालाप गराएका थिए। अब यो अहिले कङ्ग्रेसबाट बाहिरिएर स्वतन्त्र रूपमा चुनाव जिते अमरेश कुमार सिंहले, यी अहिले बडो राष्ट्रका कुरा गर्दै यो एजेन्ट नै हुन् क्या होइन, यस खालका यी सिआइडी नै हुन्। यो अहिले तपाईँको चाहिँ के भन्दा यो तपाईँको चाहिँ दुई चारवटा मिठा कुरा गरेर हुन्छ। अहिले यहाँ चन्द्र भण्डारी चन्द्र भण्डारी भन्छन् क्या। म यसो हेर्छु यी गुल्मीका, गुल्मी हुगाका होइन, म उनलाई चिन्छु भने होइन। अब कृष्णप्रसाद भट्टराई हराउनलाई रकै डिजाइनमा लागेको मान्छे हेर्नुहोस् खुल्ला रूपमा होइन, गिरिजाप्रसादहरूले प्रयोग गरे। अब भट्टराईलाई हराउन त रको पनि थियो मिसन होइन, किन महाकाली त कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री हुँदै उनीहरूले चाहिँ प्रस्ताव ल्याएका थिए राष्ट्रघाती महाकाली छन्। त्यस भट्टराईले त्यति बेला भन्नुभएको पनि छ। अब पटक पटक यिनीहरूले यस्तो अब असंवैधानिक सम्झौता ल्याउँछन् होइन। अब उनीहरूले त के भन्दा डेमोक्रेसी भनेको त यो हामीलाई यो के भन्दा उपहार दिनका निमित्त ल्याए जस्तो पो ठान्दा रहेछन्। यो भट्टराई बोल्नुभएकै छ, त्यति बेला गोर्खा एक्सप्रेसमा छापिएको छ। त्यो भट्टराईलाई हराउने कुरामा तिनटै तपाईँको चाहिँ शक्तिको एकै ठाउँमा रहे। दरबारभित्रको राणा केन्द्र, हैन, किसुनजीलाई हराउने कुरामा दरबारभित्रको राणा केन्द्र, मैले दरबारभित्रको राणा केन्द्र भनेको छु है, हैन। दरबारलाई तपाईँको एउटै कोणबाट हेर्नु चाहिँ हुँदैन, त्यो एकीकरण पक्षधर र विरोधीहरू छन्, गिरिजाप्रसाद कोइराला र इन्डियन तिनटै लागे कृष्णप्रसाद भट्टराईलाई चाहिँ हराउनका निमित्त। त्यो 48मा पनि लागे, 51को मध्यावधिमा पनि लागे। हेर्नुहोस्, भनिसकेपछि त्यो किसुनजीलाई हराउन तपाईँको लागेका मान्छे हुन् चन्द्र भण्डारी। यो अहिलेको कुरा मात्रै हेरेर हुँदैन कि, खुल्ला रूपमा ओपन आफ्नै पार्टीको सभापतिलाई तपाईँको चाहिँ हराउन त्यो कसको डिजाइनमा लाग्यो भन्दा त्यो तपाईँको चाहिँ के भन्दा कोइराला र रको डिजाइन। त्यसले यो अमरेशको अहिलेको तपाईँको चाहिँ यो अभिव्यक्ति पनि त्यस्तै हो। यो यिनीहरू जम्मै सीमापार आतङ्कवादमा प्रयोग भएका मान्छेहरू होइन। र अब यसमा तपाईँको अझ त्यो तुषानलमा अगाडि उहाँले लेखेको मैले यो हेरेँ, यो मलाई के भन्दा इन्ट्रेस्टिङ लाग्यो यो घटना, कसरी भारतले सीमापार आतङ्कवाद चलाएको छ र ठ्याक्कै अहिले बीजेपीले फेरि अर्को किसिमले आतङ्कवाद चलाउन खोजेको छ त्यो आरएसएस मार्फत। यो बुझिराख्नुहोस् होइन। तपाईँ चाहिँ यो बीजेपी आयो, यो नेपालमा हिन्दू राष्ट्र बनाउँछ भनेर जो हिँडेका छन् नि, यो आरएसएससँग जोडिएका पहेँलो वस्त्रधारीहरू ती सीमापार आतङ्ककारी नै हुन्। त्यो माओवादी जस्तै अर्को सीमापार आतङ्ककारी हुन्। माओवादीहरूले माओको वस्त्र ओढेका थिए, कम्युनिस्ट थियो, यिनीहरूको धर्मको वस्त्र चाहिँ फरक त्यति हो। त्यसकारण हामीले एकीकरणको जग पृथ्वी पथ र वैदिक समाजवादभन्दा बाहिर होइन, नेपालको के हो भन्दाखेरि हामीले हिन्दुत्वको परिकल्पना गऱ्यौँ भने, हामीले नेपालको धर्म संस्कृतिको रक्षाको परिकल्पना गऱ्यौँ भने त्यो गलत हुन्छ। त्यसकारण हाम्रो जग भनेको पृथ्वी पथ नै हो, वैदिक समाजवाद नै हो। यहाँ अगाडि उहाँले अर्को पनि एक्सपोज गर्नुभएको रहेछ। अब यो रको के भन्दा उसमा भेटघाट भयो, त्यसपछि परस्पर टेलिफोन आदान प्रदान भयो, तर प्रचण्डले आफ्नो नम्बर अमरेशलाई उपलब्ध गराएनन्। बाबुराम भट्टराई र कृष्णबहादुर महराको नम्बर दिए। यो बैठक हुनुभन्दा केही अघि नै बाबुराम भट्टराई, कृष्णबहादुर महरा, मातृका यादव र उपेन्द्र यादवसँग अमरेशको परिचय भइसकेको थियो। भने उपेन्द्र यादव पनि जो पछि मधेसको नाममा त्यो अर्को आतङ्क सीमापार आतङ्कवाद चलाइयो, त्यो उपेन्द्र यादव पनि पहिला के थिए भन्दा माओवादीमै थिए। फेरि उपेन्द्र यादवको पृष्ठभूमि के हो भन्दा त्योभन्दा पहिला एकजना पुष्पलाल भन्ने थिए, जसलाई नेपाल कम्युनिस्ट पार्टीको यहाँ संस्थापक, त्यो पुष्पलालको विद्यार्थी सङ्गठनको उपाध्यक्ष यो उपेन्द्र यादव। पुष्पलाल पनि के भन्दा भारत मार्फत सीमापार आतङ्कवादै चलाएको मान्छे। भनेपछि इन्डियनहरूले दक्षिण एसियामा सीमापार आतङ्कवाद यसरी चलाउँछन्। त्यसैले भारतले चलाएको सीमापार आतङ्कवाद राजनीति हुने, अरूले चलाएको आतङ्ककारी हुने, यहाँ यस्तो व्याख्या तपाईँको गराइएको छ कि। अब यहाँ छन् नि फेरि तपाईँको झन् अहिलेका आरएसएसदेखि एचएसएससँग जोडिएकाहरू होइन, त्यो भारतले चलाएको तपाईँको चाहिँ राजनीतिक हुने, अरूले चलाएको आतङ्ककारी हुने भन्ने त होइन नि त। आतङ्ककारी त आतङ्ककारी नै हो, त्यो जसले चलाए पनि आतङ्क, पाकिस्तानले चलाए पनि आतङ्ककारी हो, भारतले चलाए पनि आतङ्ककारी हो, अमेरिकनले चलाए पनि आतङ्ककारी हो, अथवा अमेरिकनले र इन्डियनहरूले चलाएको राजनीतिक हुने, अरूले चलाएको आतङ्ककारी हुने भन्ने त हुँदैन नि। तर इन्डियन मिडियाहरूको व्याख्या यस्तो छ क्या होइन, जस्तो इन्डियन जो मूलधारका मिडिया भन्नेहरू छन् त्यसको फोबिया भनेको यो छ होइन। यो हामीले बुझ्दा यसरी बुझ्नुपर्छ। र कसरी जो पछि तपाईँको तराईमा जो अर्को सीमापार आतङ्कवाद चलाइयो उपेन्द्र यादवको नेतृत्वमा र त्यहाँ कैयौँको हत्या गरियो होइन, कैयौँ तपाईँको नेपालीहरू घरबार छोडेर चाहिँ के भन्दा विस्थापित हुन बाध्य भए। जस्तो त्यसैमा त्यो तुषानलको 79मै छ, अमरेश कुमार सिंह त्यसअघि जयप्रकाश आनन्द गुप्ताको अग्रसरतामा बनेको मधेसी जनअधिकार फोरमको विदेश विभाग प्रमुख बनेका थिए। अब हेर्नुहोस्, भनेपछि त्यो अमेरिकन एनजिओको उसमा त यो अमरेश सिंह रहेछन् र फोरमका बैठकहरू प्राय पटनामा हुने गर्दथे, बिहारको पटनामा। कसरी भारतले सीमापार आतङ्कवाद चलाएको छ र माओवादीमा आबद्ध रहेका रामकुमार शर्मा र उपेन्द्र यादव पनि पटनामा नै बस्ने गर्दथे। पनि यिनीहरूको तपाईँ हेर्नुहोस्। र फोरमका संस्थापकहरू जयप्रकाश आनन्द, भाग्यनाथ गुप्ता, सीतानन्द राय, रामकुमार शर्मा, मनोज सिंह र अमरेश कुमार सिंह, बीपी यादव लगायत थिए।
भनिसकेपछि यसरी सीमापार आतंकवाद नेपालमा भारतले चलाएको थियो। त्यसकारण भारतले चलाएको राजनीतिक हुने, अब गिर्जा भारतले तपाईँको नेपाल एयरलाइन्सको पेमेन्ट तपाईँको के भन्दा प्लेन अपहरण गर्न सहयोग गर्दाखेरि त्यो विमान विद्रोह हुने, क्रान्ति हुने, अरूले तपाईँको गरेको चाहिँ आतंककारी हुने, त्यसले भारत आफैमा पनि सीमापार आतंककारी देश हो। त्यसले त्यसको परिणाम पनि हो यो दिल्लीको अहिलेको लाल किल्लामा भएको घटना, हैन। आम हामी नेपालीले बुझ्नुपर्दा हाम्रो कोणबाट हेर्नुपर्छ। अहिले जो भारतको लाल किल्लामा भएको घटना हो त्यो भारतले दक्षिण एसियामा चलाएको सीमापार आतंकवादको परिणाम पनि हो। किनभने स्वयं भारत आफै पनि आतंककारीहरूलाई आश्रय दिएर दक्षिण एसियाका साना देशहरूलाई अस्थिरतामा लैजाने र बार्गेनिङ गर्ने र तिनीहरूको अस्तित्वलाई कमजोर बनाउने र सकेसम्म तपाईँको के भन्दा आफ्नो विस्तारवादी नीतिलाई पूर्णता दिने। यो तपाईँको 1947 पछिकै तपाईँको के भन्दा भारतको प्रभुत्ववादी र विस्तारवादी चरित्र अन्तर्गतको। त्यसकारण भारत कुनै प्रजातान्त्रिक, उसको लोकतान्त्रिक मुकुण्डो हो, तर ऊ सीमापार आतंककारी देश हो क्या। अनि त्यसले भारतले भने जस्तो पाकिस्तान मात्र होइन, हैन, भारतको सन्दर्भमा पाकिस्तान होला, तर नेपालको सन्दर्भमा अथवा श्रीलङ्काको सन्दर्भमा अथवा मालदिप्सको सन्दर्भमा अथवा बङ्गलादेशको सन्दर्भमा हेर्नुहुन्छ भने भारत पनि सीमापार आतंककारी देश हो र त्यो आतंकको सबैभन्दा पीडा नेपालीहरूले भोगेका छन्। त्यसले इन्डियन सीमापार आतंकवादलाई बुझ्दाखेरि हामीले यो कोणबाट बुझ्नुपर्छ। त्यसले ऊ इन्डिया आफै के भन्दा वेस्टर्नसँग उसको लुकिस्ट पोलिसी अन्तर्गत ऊ आफै पश्चिमासँग रहेको हुनाले उसले पश्चिमाको कुरा गर्दैन। जस्तो तपाईँको माओवादी सीमापार आतंकवाद आफै चलायो, तर सधैँ प्रोपागन्डा चिनको गरिरह्यो नि त, त्यो पनि अहिले गरीले गरे होइन क्या। तपाईँको लालकृष्ण आडवाणी जस्तो तपाईँको झन् के भन्दा सिनियर नेताले गरेको पशुपति से तिरुपति तक भनेर, होइन, लालकृष्ण आडवाणी जस्तो होइन सिनियर तपाईँको झन् पोलिटिसियनबाट गरिएको प्रोपागन्डा, जबकि वाजपेयीको सुरक्षा सल्लाहकार तपाईँको ब्रजेश मिश्र रेगुलर रकल उसबाट तपाईँको झन् त्यो सम्पर्कमा छ। त्यसैले यो कसरी तपाईँको भारतले सीमापार आतंकवाद चलाउँछ भन्ने कुरा, त्यसको पेज नम्बर 80 मा एउटा कुरा खुलासा गर्नुभएको रहेछ उहाँले। मातृका यादव, उपेन्द्र यादव र सुरेश आले मगर दिल्लीको आउटर स्कर्ट पन्जाब जाने रोडको एउटा घरबाट गिरफ्तार गरेपछि उनीहरूलाई लोधी रोड स्थित थानामा पुर्याइयो र आफूलाई भेट गर्न आएका व्यक्तिहरू पक्राउ परेको जानकारी पाएपछि अमरेश कुमार सिंह क्रुद्ध भएर उनी तत्काल साउथ ब्लक पुगे। यहाँ हेर्नुहोस् है, तत्काल साउथ ब्लक पुगे र भारतीय विदेश सचिव श्याम शरण, होइन, यो श्याम शरणलाई भेटेपछि यो प्यारजङ थापा भन्ने हुन त यो गोदावरी थापा, यो कुनै बगाले थापा पनि होइन, यो कमल थापा, प्यारजङ थापा, सूर्यबहादुर थापा, यो तपाईँको पूर्णचन्द्र थापा, यी गोदावरी थापाहरू हुन्। यी नेपाल एकीकरणको लिगेसी बोकेका बगाले थापाहरू चाहिँ होइनन्। जस्तो यो धर्मपाल बरसिंह थापा, यिनीहरू बगाले थापा होइनन्। यो श्याम शरणलाई भेटिसकेपछि यो राजाले धोका दिने मध्येको एउटा हो यो तपाईँको जुन के भन्दा प्यारजङ थापा भन्ने, होइन। अब यो त छोरीछोरी पनि सबै इन्डियनलाई दिएको छ, होइन। यो एउटा डरलाग्दो मान्छे, हेर्नुहोस् है। विदेश सचिव श्यामशरण तथा नर्थ डेस्क प्रमुख रञ्जित रेलाई भेटी पक्राउ गरिएकोमा गुनासो गर्दै यादवको रिहाईका निम्ति अनुरोध गरे र त्यसैबीच उपेन्द्र यादवलाई छुटाउनका निमित्त पटनाबाट रामराजा प्रसाद सिंह आफ्नो छोरा मनोज सिंहसहित दिल्ली पुगेका थिए र अनेकौं प्रयास पश्चात थुनिएको एक महिना पश्चात उपेन्द्रको रिहाई भयो र मातृका र सुरेश आले मगरको जीवन सुरक्षित रहने ग्यारेन्टी श्यामशरणले अमरेश कुमार सिंहलाई दिएका थिए। भनेपछि यसरी सीमापार आतंकवाद एक गिरफ्तार गरे जस्तो पनि गर्ने होइन, र यसमा भारत संलग्न छैन जस्तो पनि गर्ने र तिनलाई संरक्षण पनि गर्ने। हेर्नुहोस्, यसरी तपाईँको इन्डियनहरूले सीमापार आतंकवाद चलाएको कुरा अब यो छ। यो तुषानलमा देवप्रकाशजीले यस्ता धेरै कुराहरू उहाँले चाहिँ खुलासा गर्नुभएको छ। त्यसले हामीले हेर्दा त्यो इन्डियन मिडियाको प्रोपागन्डालाई मात्र चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ के भन्दा हेर्नु चाहिँ हुँदैन होइन। त्यसले ब्रजेश मिश्रदेखि तपाईँको चाहिँ के भन्दा वाजपेयीदेखि जज फर्नान्डिस, पीके हर्मित थाराकन होइन देखि त्यहाँको तपाईँको के भन्दा मनमोहन सिंहसम्म होइन, सोनिया गान्धीसम्मले दक्षिण एसियामा सीमापार आतङ्कवाद चलाउनका निमित्त कुनै कसर चाहिँ उनीहरूले चाहिँ के भन्दा बाँकी राखेका छैनन् होइन। जस्तो यसै यो 83 पेजमा नै, तुषानलको 83 पेजमा नै अर्को कुरा एक्सपोज गर्नुभएको छ उहाँले। तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयी जो भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री थिए, नेपालको दरबार हत्याकाण्डको समयमा पनि उनै थिए। नेपालमा राजा मार्ने चाहिँ बीजेपी नै हो। बीजेपी नेपालको राजाको हत्या गर्नेमा बीजेपी पनि हो, वीरेन्द्रको हत्या गर्नेमा। यो कुरा चाहिँ एकदम क्लियर हुनुहोस्। त्यसैले यो पहिलो वस्त्रधारी आरएसएस नेपालको एकदमै खतरनाक छ। राजाको हत्या गर्नेमा बीजेपी छ, किनभने प्रधानमन्त्री वाजपेयी छन्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छन्। यसमा चाहिँ कुनै चाहिँ डाउट नहोस्। 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउनेमा बीजेपी नेपालमा सामेल छ, आरएसएस त्यसभित्र छ। त्यसकारण यो भारत आफैमा पनि सीमापार आतंककारी देश हो। त्यसले अहिले जो दिल्लीको लाल किल्ला तपाईँको चाहिँ नि मा घटना घट्यो, त्यो भारतले आफैले रोपेको विष हो। आतंकवादको विष त उसले आफैले पनि रोपेको छ नि त। त्यसमा उसका अरू विरोधी शक्ति पाकिस्तान, अमेरिका सबै खेलेका छन्। त्यो त भारतले रोपेको विष हो नि त। त्यसले अहिले हाम्रो नेपालमा के हो, भारतले रोपेको विष हो नि। हामी त भारतले रोपेको विषमा पश्चिमा खेलेको हो नि अहिले नेपालमा। जस्तो हिजो 62-63 को तपाईँको 12 बुँदे सम्झौता मार्फतको मुभमेन्ट के हो, भारतले रोपेको विष होइन। जस्तो यहाँ 62-63 पछि आरएसएसका जिउँदा लासहरू, हिन्दू स्वयंसेवक सङ्घ लगायत 12वटा संस्थामा रहेका, त्यसमा आबद्ध रहेका पहिलो वस्त्रधारी जिउँदा लासहरू होइन, म तिनीहरूलाई भन्न चाहन्छु, नेपालमा मुस्लिम आयोग कसले बनाए? 62-63 पछि बनेको हो कि होइन? जब माओवादी सीमापार आतंकवादलाई, त्यो आतंकवादलाई भारतले संरक्षण गरेर नेपालमा त्यसले चाहिँ दियो। यहाँ तपाईँको झन् सोनिया सोनिया भन्छ, यो सबै त तपाईँको के भन्दा ब्रजेश मिश्रले वाजपेयीको समयकालमा बनाएका छन्। त्यो 12 बुँदे सम्झौता मात्रै तपाईँको झन् के भन्दा मनमोहन सिंहको समयमा भएको छ, अरू सबै तयारी त बीजेपीको कार्यकालमा भएको छ। जस्तो त्यो बीजेपीको कार्यकालमा कसरी भएको छ भन्नुहुन्छ भने यो 83 पेजमा, तुषानलको 83 पेजमा यो देवप्रकाशजीले लेख्नुभएको छ, तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले नेपालको माओवादी सम्बन्धी मामिला हेर्ने जिम्मेवारी रका प्रमुख पीके हर्मित थाराकनलाई सुम्पिएका थिए। त्यसैले प्रचण्ड र बाबुरामबीच 2060-61 सालमा विवाद उत्पन्न हुनु रका निम्ति चिन्ताको विषय बनेको बुझ्न सकिन्छ होइन। दुई प्रमुख नेता प्रचण्ड बाबुराम बीचको विवादबारे यथार्थ बुझी कुरा मिलाउने उद्देश्यका निम्ति रले उच्च तहका आफ्ना एक अधिकृतलाई रोल्पा स्थित माओवादी मुख्यालयमा पठाएको थियो। भनिसकेपछि यो त वाजपेयीले नै जिम्मा दिएका रहेछन् नि त, वाजपेयीले नै रलाई जिम्मा दिएका रहेछन् होइन। तर अहिले यहाँका यो आरएसएसका यिनका अनुचरहरू त यो त बोल्दैनन्, यो त के भन्दा सोनिया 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 भनेर चिल्लाएका हुन्छन् यी तपाईँको जिउँदा पहेँलो वस्त्र भिरेका जिउँदा लासहरू। त्यसले हामीले हेर्दाखेरि तपाईँको के भन्दा एउटा कोणबाट मात्र, त्यसले यो सीमापार आतंकवाद होइन, यो सीमापार आतंकवाद जो आज यहाँ जो मुस्लिम आयोग बन्यो, त्यो मुस्लिम आयोग के को जगमा बन्यो? माओवादी सीमापार आतंकवादको जगमा बनेन, माओवादीको एजेन्डा होइन मुस्लिम आयोग बनाउने।
हैन? भनेपछि यहाँ इस्लामिक तपाईँको चाहिँ के भन्दा मुस्लिम आयोग त आवश्यक थिएन, यहाँका मुस्लिम त रत्नमल्लको समयदेखि बसेका थिए। त्यो कसले ल्याएको थियो यहाँ? त्यो बीजारोपण कसले गर्यो? त्यो भारतले बीजारोपण गर्यो, त्यो पाकिस्तानले गरेको बीजारोपण हो, त्यो बङ्गलादेशले गरेको हो, अथवा त्यो अफगानिस्तानले गरेको हैन? नेपालमा यो आयोग बनाउने चाहिँ कसले? यो माओवादी मार्फत आयो। माओवादी कसले संरक्षण गर्यो? दिल्लीले संरक्षण गर्यो। माओवादी सीमापार आतंकवाद कसले चलायो? त्यसकारण भारत आफैमा सीमापार आतंकवादी देश हो। र नेपालमा यो तपाईँको के भन्दा इस्लामिक जिहादी पनि पश्चिमी सेन्टरबाट यसै गरी चलाइएको छ। त्यसकारण हामीले भनेको नेपालमा मुस्लिम आयोग आवश्यक छैन, हामीले किन भनेको यहाँका रैथाने मुस्लिमको समस्या होइन नि। अब रोहिङ्गा पनि कसले भन्दा उसैले चाहिँ नेपालमा चाहिँ प्रवेश गराएको छ र यता आरएसएस पनि उसैले एन्टी इस्लामिक उसमा उसैले चलाएको। त्यसकारण यी सबै किसिमका जो सीमापार आतंकवाद हुन् त्यसको परिणाम आज तपाईँको दिल्लीको लाल किल्लामा भएको हमला। त्यसले विष रोपेर अमृत चाहिँ फल्दैन, विष रोपेर विषै फल्छ। अब तपाईँको पाकिस्तानको पनि के हो भन्दाखेरि हिजो तपाईँको चाहिँ के भन्दा अफगानिस्तानमा सोभियत सत्ता विस्थापन गर्नका निमित्त तपाईँको चाहिँ मुजाहिदिन आतंककारीहरूलाई संरक्षण गरेर त्यो आतंकवादको खेती त पाकिस्तानले गरेको नि त। सोभियत सङ्घका विरुद्ध होइन, सोभियत सङ्घको प्रभावलाई कमजोर पार्ने नाममा आतंकवाद अमेरिकनहरूले चलाएको तपाईँको के भन्दा समुद्र पार मुजाहिदिन आतंकवादलाई त के भन्दा आइएसआईले सहयोग गरेको, त्यसको परिणाम आज पाकिस्तानले भोगिराखेको। 20 रुपियाँ र अमृत त फल्दैन। त्यही हो बङ्गलादेशको पनि। त्यसले आतंकवादको जग कहाँ छ? साइडका कुरा गरेर हुँदैन त्यो तपाईँको चाहिँ के भन्दा सीमापार आतंकवादको जग कहाँ हो? जग त त्यही हो नि। पाकिस्तानले रोपेको जग त तपाईँको के भन्दा शीतयुद्धकालको मुजाहिदिन तपाईँको चाहिँ जग हो होइन, त्यही जग होइन। अहिलेको विस्फोट त त्यही हो, बङ्गलादेशको विस्फोट पनि त्यसैको जग हो। भनेपछि दिल्लीको विस्फोटको जग के हो? उसले दक्षिण एसियामा सीमापार आतंकवाद चलाए कि तपाईँको भारतले चलाएपछि त प्रजातान्त्रिक हुने, भारतले लुट्न पठाएपछि त विद्रोह हुने होइन। गिरिजाप्रसाद कोइराला, दुर्गा सुवेदीहरूले तपाईँको चाहिँ के भन्दा नेपाल एयरलाइन्सको विमान रको डिजाइनमा लोड्दा त्यो विमान विद्रोह हुने, त्यो प्रजातान्त्रिक सङ्घर्ष हुने होइन। जस्तो यहाँ छन् नि एक थरी यहाँका फन्डिङ मिडिया, फन्डिङ बुद्धिजीवी, आरएसएसका तपाईँको अनुचरहरू, त्यसलाई के भन्दा विद्रोह भनिदिने होइन। आतङ्कवाद वा तपाईँको चाहिँ लुटपाट त जुनसुकै रूप कलरको भए पनि लुटपाट हो क्या। त्यो प्रजातन्त्रको कलरमा भए पनि लुटपाट हो, त्यो साम्यवादको कलरमा भए पनि लुटपाट हो, त्यो माओवादको कलरमा भए पनि लुटपाट हो नि त। विदेशीको होइन ग्रान्ड डिजाइनमा गरिएका गतिविधि भनेका त त्यो त तपाईँको के भन्दा देशका विरुद्ध हो नि त होइन। त्यसलाई त राजनीतिक मान्न त सकिँदैन। अनि तपाईँको के भन्दा गिरिजाप्रसादले अथवा दुर्गा सुवेदीले, बीपी कोइरालाले लुट्दा प्रजातान्त्रिक र तपाईँको चाहिँ त्यो विद्रोह हुने होइन, अनि तपाईँको अरूले लुट्दा आतङ्ककारी हुने भन्ने हुन्छ। त्यसकारण भारतले सीमापार आतङ्कवाद होइन निरन्तर दक्षिण एसियामा चलाएको छ र त्यो सीमापार आतङ्कवादलाई राजनीतिक कलर दिनका निमित्त नेपालमा केही यस्ता पत्रकार, केही यस्ता फन्डिङ बुद्धिजीवीहरू पनि पालिएका छन्। जस्तो त्यो तपाईँको चाहिँ के भन्दा रको डिजाइनमा लुटेकोलाई विमान विद्रोह भनेर व्याख्या गर्दैन को त्यही रले पालेकाहरू होइन। जस्तो भारतले चलाएको माओवादी सीमापार आतङ्कवादलाई यहाँ तपाईँको के भन्दा लोकतान्त्रिक तपाईँको चाहिँ गणतान्त्रिक सङ्घर्ष भनेर व्याख्या गरिदिनेहरू भनेको को हुन्? त्यही सीमापार आतङ्ककारीहरूले चलाएकाहरू हुन्। सुगौली सन्धिपछि देश बन्यो भन्ने को हुन्? तिनै सीमापार आतङ्ककारीहरूले चलाएकाहरू हुन्। यो बुझ्न जरुरी छ होइन। त्यसले यो अहिले जो दिल्लीको लाल किल्लामा घटेको घटना हो, यो घटना यो वास्तवमा भारतले साना राष्ट्रहरूमा जस्तो श्रीलङ्का जस्तो राष्ट्रमा उसले त्यत्रो गृहयुद्ध चलायो, त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा 30औँ करिब 50,000 तपाईँको चाहिँ मान्छेहरूको हत्या भयो त्यो तपाईँको लिट्टे मुभमेन्टले। श्रीलङ्का जस्तो सानो तपाईँको चाहिँ के भन्दा एउटा टापु राष्ट्रमा 2.5-3 करोड जनसङ्ख्या भएको तपाईँको चाहिँ देशमा तपाईँको 50,000 लाखौँ मान्छेहरूको तपाईँको के भन्दा अङ्गभङ्ग, पचासौँ हजारको तपाईँको रक्तपात भनेको सानो कुरा होइन। त्यो भारतले चलाएको सीमापार आतङ्कवादको कारण नेपालमै तपाईँको 17,000 घोषित, 5,000 बेपत्ता, यी लाखौँ घाइते अपाङ्ग भारतले चलाएको सीमापार आतङ्कवादका कारण भए होइन। जस्तो हाम्रा धर्मगुरुहरू मारिए होइन, त्यो के भन्दा इन्डियन हतियारबाट मारिए, इन्डियनले गरेको सहयोगले मारिए। त्यो अटल बिहारी वाजपेयीका तपाईँको चाहिँ सुरक्षा सल्लाहकार वज्रेश मिश्र र अटल बिहारी वाजपेयीका रक्षा मन्त्री जर्ज फर्नान्डिजहरूले दिएको हतियारले मारिए। भनेपछि आज त्यही कालो अङ्ग्रेज यहाँ फेरि तपाईँको चाहिँ के भन्दा हिन्दू राज्य, हिन्दू गणतन्त्र भनेर त्यो कालो अङ्ग्रेज फेरि तपाईँको हिन्दू स्वयंसेवक सङ्घको नाममा चाहिँ तपाईँको चाहिँ खेल्न खोजिरहेको छ। त्यसले हामी नेपालीहरूले हेर्दाखेरि भारतमा भएको अहिलेको घटनालाई यस कोणबाट हेर्नु र यो पश्चिमाहरूले गराएको होइन। अब यो के छ भन्दा अब भारत पनि पूर्ण रूपमा आफ्नो वफादार नबनेकोमा, पूर्ण रूपमा वफादार नबनेकोमा होइन, जस्तो अब त्यो एउटा रसियनहरूले एउटा कार्टुन बनाएका थिए कि भारतलाई के भन्दा वेश्या चरित्रसँग तुलना गरेका थिए, उता पनि जान खोज्छ, उता पनि जान खोज्छ, उता पनि इन्डियनको चरित्र यो हो भनेर बनाएका थिए। त्यसले त्यो अहिलेको नरेन्द्र मोदीको चरित्र भनेको ठ्याक्कै त्यही रसियनहरूले बनाएको कार्टुनको जस्तै चरित्र हो। अब तपाईँको अमेरिकनको के हो भन्दा यो वेश्या चरित्र भएको यो भारतीय शासक अर्थात् नरेन्द्र मोदी जस्ताहरू त हामीसँग मात्र रहोस्, यो वेश्या चाहिँ अन्यत्र नजाओस् भन्ने अमेरिकनहरूको चाहना। रसियन चाइनिजहरूको कमसेकम यो वेश्या चरित्र भएको इन्डियनहरूलाई हाम्रो विरुद्ध उनीहरूले प्रयोग गर्न खोजिरहेछौँ, यसलाई प्रयोग गर्न दिनु हुँदैन है भन्ने चाहिँ रसियन तपाईँको चाहिँ के भन्छ चाइनिजहरूको चाहना होइन। यस खालको तपाईँको चाहिँ के भन्दा त्यो यो मैले रसियन कार्टुनको तपाईँलाई इक्जाम्पल दिएको, जस्तो उनीहरू रसियन तपाईँको चाहिँ अब चाइनिजहरूको के भन्दाखेरि यो अमेरिकनले हाम्रो विरुद्ध प्रयोग गर्न खोजेको छ, यसलाई प्रयोग गर्न दिनु हुँदैन, यसको चरित्र त त्यो वेश्याको जस्तै हो, त्यो कार्टुन रसियनले देखाएको कार्टुनको जस्तै हो, उनीहरूको त्यो चाहना। अब तपाईँको अमेरिकनको के छ भन्दा अब यो आफूसँग मात्र रहोस् भन्ने छ, यो अन्त चाहिँ नजाओस् भन्ने छ त क्यारेक्टर। त्यसैले यो बिचको कन्फ्रन्टेसन हो होइन। अब पाकिस्तानमा पनि अमेरिकनको प्रभाव छ शीतयुद्धकालदेखिको, किनभने मुजाहिद्दिन अफगानिस्तानको तपाईँको तालिबान र मुजाहिद्दिन जुन आतङ्कवाद छ त्यो अमेरिका र पाकिस्तानकै सहयोगमा त्यति बेला चाहिँ चल्यो, त्यसका अखडाहरू पाकिस्तानमा रहे र अहिले बङ्गलादेश पाकिस्तानको घटना त्यसैको जग हो भने। अब तपाईँको भारतको के हो भन्दाखेरि भारतको अहिले भएको विस्फोटको जग के हो भन्दा 1925मा आरएसएस गठन भयो, ब्रिटिसले नै गरायो, त्यसपछि मुस्लिम लिग फेरि ब्रिटिसले नै गठन गराएको छ होइन। अब मुजाहिद्दिन मार्फत जैसे मोहम्मद आदि इत्यादि भने पनि त्यो मुस्लिम लिगलाई पनि पश्चिमाको सहयोग छ, आरएसएसलाई पनि पश्चिमाको सहयोग छ। त्यसले पश्चिमले गरेको भन्दैन क्या इन्डियन मिडियाहरूले के भन्दा अब जस्तो पाकिस्तान मार्फत पश्चिम खेलिरहेछ, पश्चिम चाहिँ अलग गराउँछ होइन। जस्तो तपाईँको चाहिँ के भन्छ पश्चिमले चलाएको भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ तपाईँको चाहिँ भन्दैन, किन भन्दैन भने नसो चाहिँ पश्चिमसँग छ। त्यसले अहिलेको भारतमा भएको लाल किल्लाको विस्फोट यो भारतले आफैले रोपेको सीमापार आतङ्कवादको जग पनि हो एउटा पार्टबाट। त्यसैले त्यसको सबैभन्दा तपाईँको चाहिँ के भन्दा साक्षी हामी छौँ होइन। नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाएर यहाँको हिन्दू बौद्ध किराँत धर्मावलम्बीलाई मराउने तपाईँको चाहिँ भारतीय हो नि, ब्रजेश मिश्र त संलग्न छ नि भारतीय सुरक्षा सल्लाहकार अटल बिहारी वाजपेयीको भाजपा नेताको प्रश्न छ त्यो होइन। त्यसले त्यो भारतभित्रको कङ्ग्रेस छुट्टै, बीजेपी छुट्टै र छुट्टै भन्ने होइन, यो उनीहरूले अहिले चाहिँ यो बीजेपी र आरएसएसको सीमापार आतङ्कवादले बचाउनका निमित्त ल्याएका हुन्। यो नेपालीले बुझ्न जरुरी छ। र हामीले पृथ्वी पथ र वैदिक समाजवादको जग नै हो हाम्रो होइन। हामी त्योभन्दा बाहिर गयौँ भने यस प्रकारका विदेशीहरू एजेन्डाभन्दा तपाईँ हामीले के भन्छ एजेन्डा नपक्डिसकेपछि त त्यसमा त उनीहरूलाई खेल्न सहज हुन्छ होइन। त्यसले गर्दा हामी के भन्दा एजेन्डामै फोकस हुनुपर्छ जस्तो लाग्छ। र हामीले अहिले दिल्लीको लाल किल्लाको आतंकवादलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।